जहाँसम्म बारुनी यन्त्रै राख्नुपर्ने अवस्था छ भने हरेक ठाउँमा बारुनी यन्त्र पुग्ने अवस्था पनि छैन र बारुनी यन्त्र राख्नलाई धेरै प्रावधानहरू पनि छन् र त्यसको धेरै व्यवस्थापन पनि गर्नुपर्छ। तर हामीले कोर्डिनेसन गरेर अहिलेसम्म जहाँ पनि आगलगी हुन्छ त्यत्रो धेरै ठुलो आगलगी भएको अवस्था छैन। तर जहाँ पनि आगलगी हुन्छ हाम्रो यहाँ पुलिस प्रशासन र यहाँका युवा साथीहरू र हाम्रा विभिन्न कोर्डिनेसनमा बसेका साथीहरू, क्लब संस्थाहरूलाई मिलाएर, पुलिस प्रशासनलाई मिलाएर हामीले चाहिँ दमकलको आवश्यकता परेको खण्डमा हामीले जनकपुरबाट दमकल मगाएर पनि धेरै ठाउँमा चाहिँ हामीले काम गरेकै अवस्था छ।
नगरको विकासको गति के छ? विगत र वर्तमानलाई तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ?
नगरको विकास आफ्नो रफ्तार लिएको छ र नगरको समग्र विकास राम्रोसँग भइरहेको अवस्था छ। एक क्षेत्रमा लाेहारपट्टी नगरपालिका विकासतिर लागेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायतका सम्पूर्ण जति पनि हाम्रो सेक्टरहरू छ सबैमा चाहिँ लाेहारपट्टी नगरपालिकाले काम गरेको अवस्था छ।
सङ्घीयताभन्दा पहिले र सङ्घीयतापछि शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिमा कस्तो परिवर्तन भएको महसुस गर्नुभएको छ?
सङ्घीयतापछि नै हामी आएको 74मा र आएपछि हामीले के हेऱ्यौँ भने एक ठाउँ पनि पिसिसी ढलानको अवधारणा मैले देखिनँ, कतै पनि विकासको गति मैले देखिनँ। र सङ्घीयता आइसकेपछि हामी नगरपालिकामा निर्वाचित भइसके पश्चात हरेक ठाउँमा हामीले चाहिँ गर्नुपर्ने विकास, हाम्रो जति बजेट थियो, हामीले जति भ्याउन सक्यो, हरेक क्षेत्रमा चाहिँ लाेहारपट्टी नगरपालिकाले विकास गरेको अवस्था छ।
शिक्षाकै सन्दर्भमा कुरा गर्नुपर्दा गुणस्तरीय शिक्षाको लागि लाेहारपट्टी नगरपालिकाले कस्ता कार्यहरू गरिरहेको छ?
गुणस्तरीय शिक्षाको लागि पटक पटक हामीले चाहिँ शिक्षकज्यूहरूलाई चाहिँ तालिम दिने वातावरण मिलाएको छु। लाेहारपट्टी नगरपालिकाबाट तालिम दिने गरेका छौँ। ठाउँ ठाउँमा उहाँहरूलाई ल्याएर कि अन्त यो मध्य प्रदेश बाहिर पनि कस्तो शिक्षाहरूको अवधारणा छ, कसरी शिक्षामा चाहिँ राम्रो ल्याउन सकिन्छ, कसरी शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ, त्यो विषयमा पनि हामीले पटक पटक चाहिँ उहाँहरूलाई बाहिर र नगरपालिकाभित्र पनि हामीले चाहिँ ट्रेनिङ दिने अवस्था बनाएको छौँ। र भौतिक पूर्वाधारको जहाँसम्म विषय छ, हामीले भौतिक पूर्वाधारको पनि राम्रो व्यवस्थापन गरेको छौँ र जहाँ जहाँ शिक्षकको अवस्था अभाव छ त्यहाँ त्यहाँ पनि हामीले व्यवस्थापन गर्ने कोसिस गरेको छौँ।
शिक्षाकै थप कुरा गर्नुपर्दा निजी विद्यालयहरूले आफ्नो अग्रता देखाइरहेको अवस्था छ। निजी विद्यालयहरूप्रति जनताको झुकाव बढी देखिन्छ। यहाँका सामुदायिक विद्यालयहरूलाई अझै मजबुत कसरी बनाउने यस्तो अवस्थामा?
यस्तो छ कि अन्तर नगरपालिकामा होला, तर हाम्रो नगरपालिकामा हाम्रो चाहिँ समुदाय विद्यालयहरूमा चाहिँ राम्रो प्रेजेन्टेसन छ र राम्रो स्टुडेन्टहरू पनि छन् र त्यो बोर्डिङ स्कुलको अवस्था के छ, कस्तो छ त्यो विषयमा धेरै म बोल्न चाहेन। तर हाम्रो नगरपालिकाको जति पनि मातहतका विद्यालयहरू छन्, सामुदायिक विद्यालयमा एकदम राम्रो पठन पाठन भइरहेको अवस्था बुझेको छु।
स्वास्थ्यकै बारेमा कुरा गर्नुपर्दा हामीसँग 15 बेडभन्दा बढीको क्षमताको कुनै अस्पताल छैन। लाेहारपट्टी नगरपालिकाले त्यतातिर पनि केही ध्यान दिएको छ?
हाम्रो लाेहारपट्टी नगरपालिकाले 15 बेडको अस्पताल चाहिँ निर्माण गर्न लागेको छ। 22 करोडको टेन्डर हामीले गरेका छौँ र त्यो काम चाहिँ एकदम स्पिडमा भइरहेको अवस्था मैले बुझेको छु, मैले हेरेको छु। आफ्नै पटक पटक म त्यहाँ जान्छु पनि र हेर्छु पनि, राम्रो चाहिँ हाम्रो बन्दैछ।
त्यसले यहाँको जनजीवनमा केही प्रभाव पार्छ? यहाँको स्वास्थ्यको अवस्था सुधार गर्न?
एकदमै पार्छ। 15 बेडको हस्पिटल बनेपछि यहाँको जनतालाई अनन्तर कतै जानु पर्दैन, सम्पूर्ण सेवा सुविधा यहीँ प्रदान भएपछि यहाँको जनतालाई एकदमै सेवा सुविधा हुन्छ भन्ने त्यही त विश्वास लिएको छु।
तपाईँकै पालिकामा उच्च शिक्षाको लागि व्यवस्था हालसम्म भएको जस्तो देखिन्न, के छ यसमा?
तपाईँको हाम्रो लाेहारपट्टी नगरपालिकामा नमुना विद्यालय छ बगडामा। त्यो नमुना विद्यालयमा प्राविधिक पनि हाम्रो पढाइ भइरहेको अवस्था छ। यहीँ तपाईँको लोहारपट्टिमा पनि हाम्रो कलेजको पनि व्यवस्था भएको अवस्था छ। हाम्रो एकदम राम्रो छ। त्यस्तो
ब्याचलरसम्मको चाहिँ पढाइ चाहिँ त्यहाँ हुन सक्छ।
जहाँ अहिलेसम्म भइरहेको अवस्था छैन, तर हाम्रो चाहिँ प्राविधिक चाहिँ भइरहेको अवस्था छ।
यो ब्याचलरसम्मकै कम्तीमा पनि पढाइको लागि केही त्यस्तो प्लानिङहरू नगरपालिका?
हाम्रो प्लानिङ छ ब्याचलरसम्म कसरी हामीले पढाउने त्यसको प्लानिङ छ। तर यो के छ, सङ्घीय सरकारले प्रष्ट कानुनको व्यवस्था नगरेको भए हुनाले पूर्ण रूपमा जसरी सम्पूर्ण विद्यालय लाेहारपट्टी नगरपालिका वा नगरपालिकाकै मातहतमा भए तापनि प्रष्ट रूपमा हाम्रो ऐन कानुन नआइसकेको हुँदा अलिकता प्रब्लम चाहिँ त्यहाँ सृजना भइरहेको अवस्था छँदैछ।
विपद जोखिम न्यूनीकरणको लागि पालिकाले कस्ता कदमहरू चालेका छन्?
विपद व्यवस्थापनका लागि हामी चाहिँ कोष खडा गरेका छौँ। विपद व्यवस्थापनका लागि हाम्रो चाहिँ एकजना कोअर्डिनेटर पनि हामीले राखेका छौँ र विपद व्यवस्थापनको लागि ठाउँ ठाउँमा हामीले पनि विगतमा धेरै कामहरू गरेका छौँ। आफ्नो नगरपालिकामा त जे गर्नुपर्छ गर्दै गर्छौँ हामी, होइन। विगतमा तपाईँको कोरोनाको अवस्था आयो, त्यसमा पनि हामीले गर्ने सम्पूर्ण क्वारेन्टाइनदेखि लिएर सम्पूर्ण जनताले सेवा सुविधा दिने काम हामीले गरेकै छौँ। जनता समक्ष, सम्पूर्ण जनता समक्ष हामीले चाहिँ राहत सामग्री पुर्याउने काम पनि गरेका छौँ। विपदको समयमा जब बाढी आयो देशमा, ठुलो लाेहारपट्टी नगरपालिकामा बाढी आएको अवस्थामा मध्य प्रदेशमा पहिलोचोटि हामीले सेनाको हेलिकप्टर ल्याएर हामीले चाहिँ राहत प्रदान गरेको हामीलाई अनुभव पनि छ र हामीले त्यो प्रदान पनि गरेका छौँ।
खास गरेर आग लागेको समय आउँदैछ, अहिले हावाहुरी चल्ने समय छ। तपाईँसँग बारुण यन्त्र एउटा भइदिएन, अरू ठाउँबाट बारुण यन्त्र आइदिँदा क्षति चाहिँ बढी हुने सम्भावना छ।
तपाईँले एउटा कुरा मैले के क्लियर अहिले नै भनेको थिएँ कि जब जब देशमा विपदको घडी आएको छ, लाेहारपट्टी नगरपालिका सबभन्दा अगाडि उठेर जनताको सहयोगमा चाहिँ उत्रेको छ। हामीलाई त्यो आग लागेको समयमा कसरी हामीले व्यवस्थापन गर्ने त्यो सम्पूर्ण कुरा हामीले पहिलेदेखि बुझेर राखेको छौँ। जहाँसम्म बारुनी यन्त्रै राख्नुपर्ने अवस्था छ भने हरेक ठाउँमा बारुनी यन्त्र पुग्ने अवस्था पनि छैन र बारुनी यन्त्र राख्नलाई धेरै प्रावधानहरू पनि छन् र त्यसको धेरै व्यवस्थापन पनि गर्नुपर्छ। तर हामीले कोअर्डिनेसन गरेर अहिलेसम्म जहाँ पनि आगलगी हुन्छ त्यत्रो धेरै ठुलो आगलगी भएको अवस्था छैन। तर जहाँ पनि आगलगी हुन्छ हाम्रो यहाँ पुलिस प्रशासन र यहाँका युवा साथीहरू र हाम्रा विभिन्न कोअर्डिनेसनमा बसेका साथीहरू, क्लब संस्थाहरूलाई मिलाएर, पुलिस प्रशासनलाई मिलाएर हामीले चाहिँ दमकलको आवश्यकता परेको खण्डमा हामीले जनकपुरबाट दमकल मगाएर पनि धेरै ठाउँमा चाहिँ हामीले काम गरेकै अवस्था छ।
सङ्घ प्रदेश दुवै ठाउँबाट अहिले सडकहरू अतिक्रमण मुक्त गराउने, सरकारी गुठीका जग्गाहरू अतिक्रमण मुक्त गराउने अभियान चालेका छन्। लाेहारपट्टी नगरपालिका स्थानीय सरकार छ। यो स्थानीय सरकारले आफ्नो क्षेत्र, आफ्नो अधीनस्थ त्यस्ता क्षेत्रहरूलाई चाहिँ अतिक्रमण मुक्त बनाउन के गरिरहेको छ?
हामीले हरेक वाडामा चाहिँ परिपत्र गरिसकेका छौँ कि जहाँ जहाँ पनि अतिक्रमण भएको छ त्यो अतिक्रमणको लागि सूचना प्रदान गर्नुहोस् र सूचना दिए पश्चात हामी चाहिँ अब छिटै त्यसको कार्यपालिकाको बैठक राखेर हरेक वार्डमा के के प्रगति आयो र हामीले सूचना गरेको सूचनाको के के वार्ड अध्यक्षहरूसँग सल्लाह गरेर त्यो विषयमा हामीले छलफल गर्नेछौँ।
अन्तिम मैले एउटा सोध्न खोजेँ, गर्मीकै समय छ, अब पानीको चाहिँ हाहाकार हुने बेला आएको छ, आउँदैछ। अहिले पानी पर्याप्त भए पनि केही दिनपछि समस्या हुन सक्छ। पानीको प्रभाव खाने पानीदेखि लिएर कृषकलाई समेत हुन्छ।
हामीले चाहिँ यस्तो छ क्या, विगतदेखि नै हाम्रो चाहिँ डिप बोर्डिङहरू ठाउँ ठाउँमा जहाँ पनि हामीले कृषकको लागि व्यवस्थापन गरेको छु। र अर्को कुरा के छ भने हाम्रो लाेहारपट्टी नगरपालिकामा खास गरेर पानीको त्यस्तो खाने पानीको हाहाकार अहिलेसम्म भएको अवस्था छैन। तर इनकेस भयो भने हाम्रो नगरपालिकामा पानीको अभाव भयो भने, खानेपानीको अभाव भयो भने हामी त्यसको लागि एकदम रेडी छु र जनतालाई दुःख हुँदैन र खाने पानीको केही अभाव हुँदैन भने त्यो हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ।
खेतमा सिँचाइको लागि के छ?
सिँचाइको लागि हामीले त भनेको छु नि, ठाउँ ठाउँमा जहाँ पनि तपाईँको जहाँ पानीको अभाव छ, जहाँ तपाईँको खोला गएको छैन, जहाँ तपाईँको सिँचाइको लागि तपाईँको कुलो पैनी गएको छैन, त्यहाँ हामीले बोर्डिङको व्यवस्थापन गरेका छौँ।
अन्त्यमा केही छुटेका कुरा छन् भने भनिदिनुहोस्।
होइन, म छुटेको म सम्पूर्ण लाेहारपट्टी नगरपालिकावासीहरूलाई म धन्यवाद दिन चाहन्छु कि दुईचोटि मलाई निर्वाचित गराउनु भयो, त्यसको लागि म हात जोडेर सबैलाई म धन्यवाद दिँदैछु। र म के भन्न चाहन्छु भने तपाईँले जुन विश्वासले मलाई चुनाव जिताउनु भएको छ त्यही विश्वासले, तपाईँहरूको विश्वासको आधारमा म काम गर्दैछु र विश्वस्त हुनुहोस्, तपाईँहरूकै लागि म काम गर्नेछु भन्ने प्रतिबद्धता दिन चाहन्छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you.